लाको माया अर्कैलाई चन्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआऊ निर्माया भुल्नै गाह्रो भएको बेलामा। साँझको टाइममा गीत गायो भने मैले गाएका गीतहरू सुनेर सबै सुतिहाल्छन्। बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म। आर्थिक अवस्था हामी सबै नेपालीहरूको कथा व्यथा परदेशमा सबैको यस्तै हो।
हजुर।
अब हे मठ मन्दिरमा गरिदेऊ बास, लगाइदेऊ माया नबनाऊ निराशा। छ मैले मेरो फेसबुक आइडीबाट दिनकै गीत गाएर मेरा दर्शक श्रोताहरूलाई खुसी बनाइराख्ने कोसिस गरिरहेकी छु।
कति कति बेला गुनगुनाउनुहुन्छ घरमा?
म त एनी टाइम।
सधैँभरि। घरमा चाहिँ गीतहरू गुनगुनाउँदाखेरि सरले अनि बाबु नानीहरूले चाहिँ के भन्नुहुन्छ कहिले?
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।
दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई गोवा नेपाली टिभीमा। म प्रीति स्वर्णकार। धेरै समय पछाडि फेरि पनि प्रतिमा खड्का दिदीसँग कुराकानी गर्दैछु। केही समय अगाडि उहाँसँग एउटा अन्तर्वार्ता लिएका थियौँ र एकदमै मिठो आवाजकी धनी, एकदमै मिठो गीत गाउनुहुन्छ उहाँले। उहाँसँग कुराकानी प्लस उहाँका मिठा मिठा गीतहरू पनि सुनेका थियौँ र केही समय पछाडि फेरि उहाँसँग कुराकानी गर्दैछौँ। थोरै छोटकरीमा सर्टकटमा चाहिँ उहाँहरूका गीतहरू पनि सुन्नेछौँ र उहाँहरूसँग केही कुराकानी पनि गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। दिदी नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद, thank you.
सन्चै हुनुहुन्छ?
एकदम सन्चै, हजुरको भन्नुहोस् के छ खबर?
ठिक छ। हाम्रो केही समय अगाडि हजुरसँग कुराकानी गरेका थियौँ र हजुरको मिठा मिठा गीतहरू पनि सुनेका थियौँ।
हजुर
धेरैले राम्रो प्रतिक्रिया दिनुभएको थियो, धेरै भ्युज पनि गएको थियो। तपाईँलाई पनि केही कमेन्टहरू चाहिँ आयो होला होइन कसैले चाहिँ?
हजुर हजुर, राम्रो कमेन्ट आएको थियो, धेरै जसो धेरै राम्रो कमेन्ट आएको थियो। म धेरै खुसी थिएँ त्यति बेला।
हजुर, तपाईँको गीत सुन्छौँ, त्यस पछाडि फेरि अन्य कुराकानी गरौँला है त।
ल, देशको बारेमा थोरै दुईटा टुक्का गाउन चाहन्छु, सुनेर साथ दिनुहोला सबैजनाले। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे, हिमालय नरहे। Thank you.
एकदमै मिठो आवाज दिदीले चाहिँ एकदमै मिठो आवाजमा एकदमै स्वरलाई तानेर गीत गाउनुहुन्छ। कहिले पनि सिक्नु भएको होइन, उहाँको चाहिँ अर्ग्यानिक नेचुरल स्वर हो होइन। गाउँघरमा चाहिँ घाँस दाउरा गर्दाखेरि सिक्नु भएको एकदमै मिठो आवाज छ र योभन्दा अगाडिको भिडियोहरूमा पनि धेरैजनाले मन पराइदिनु भएको थियो।
हजुर, सिकेको।
अनि त्यतिखेर चाहिँ हामीले कुराकानी पनि गरेका थियौँ होइन। अब तपाईँको इच्छा पनि थियो गीत चाहिँ निकाल्ने इच्छा छ भनेर, के केही भयो, केही गर्नुभयो?
हजुर, नै त्यस्तो केही पनि भएन। मतलब यस्तो प्रवासीमा अब सबै कुराको सेटल हुनपर्छ, बच्चाहरूको स्कुल अनि आर्थिक अवस्था पनि त्यस्तै, कामकाज अनि यताउता सबैले भ्याएन, मन त छ, ठिकै छ, हेरौँला कुनै दिन आयो भने गरौँला, रहर हो एउटा, अरू त त्यस्तो केही पनि होइन।
हो। हामीले पनि कोसिस चाहिँ गरेका थियौँ, अब कसैले उहाँको आवाजलाई मन पराएर गीत गाउने गर्नुभएको थियो दुई चारजनाले त होइन, कुराकानी चाहिँ गर्नुभएको थियो।
हजुर गर्नुभयो।
तर पनि अब परदेशको ठाउँमा यस्तै हो, अलिकति आर्थिक अवस्था अनि समय पनि नमिलेको कारणले गर्दा चाहिँ दिदीले गाउन सक्नु भएन र इच्छा चाहिँ अझै पनि छ होइन गीत गाउने।
इच्छा छ, मैले मेरो फेसबुक आइडीबाट दिनकै गीत गाएर मेरा दर्शक श्रोताहरूलाई खुसी बनाइराख्ने कोसिस गरिरहेकी छु, यही नै मेरो खुसी हो।
हो, पक्कै पनि एउटा एल्बम पनि निकाल्ने ठुलो सपना छ दिदीको चाहिँ र उहाँको आवाज पनि एकदमै मिठो छ, धेरैले मन पराउनु भएको छ। यदि तपाईँहरू कोही हुनुहुन्छ, कसैको हुन्छ नि त अब लगानी लगाएर चाहिँ उहाँलाई उहाँको आवाज चाहिएको छ भने पनि सम्पर्क गर्नुहोला भन्न चाहन्छु। र दिदी, जस्तो अब आजभोलि त दिनहरू बितिरहेको छ परदेशकै ठाउँमा, नेपालतिर के कस्तो भइरहेछ, जानु भएको छ कि नै, जानुभयो कि नै यो बिचमा चाहिँ?
हजुर, नेपाल म नगएको लगभग 1.5-2 वर्ष हुन लाग्यो। आजभोलि जाने छैन टाइम, बच्चाहरूको स्कुल अनि आफ्नो कामकाज पनि त्यस्तै बिजी भएर गएको छैन। अब जाने दसैँ तिहारमा हेरौँ कस्तो हुन्छ,
सोच चाहिँ छ है।
सोचै छ।
फेरि अर्को एउटा लोकगीत सुनौ दिदीको, एकदमै लोकगीतमा चाहिँ एकदम मिठो आवाज छ उहाँको चाहिँ।
हे मठ मन्दिरमा गरिदेऊ बास, लगाइदेऊ माया नबनाऊ निराश, अङ्गुर अमिलो लाम्तो माया गङ्गाको जल जस्तो नलाम धमिलो। सपनीमा आइरहन्छौ किन, आइरहन्छौ किन, के सकेको छैनौ र बिर्सन, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआऊ भो निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआऊ भो निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
यति मिठो आवाज छ हजुरको, गीत पनि एकदमै मिठो गीत गाउनुहुन्छ। कस्तो सरले सपोर्ट नगरेर हो कि के हो के छ अहिले? गीतहरू त गाउनु पर्ने हो होइन, एल्बम त निकाल्नु पर्ने हो।
हो, सपोर्ट सबैले सपोर्ट गर्नुहुन्छ, छ आफ्नै सबै कुराको समस्या।
हजुर, परदेशको ठाउँमा होइन अब।
हजुर, बच्चाहरूको छुट्टी, आर्थिक अवस्था, हामी सबै नेपालीहरूको कथा व्यथा परदेशमा सबैको यस्तै हो।
हजुर
अब हेरौँ के हुन्छ, कोसिस जारी नै छ, मिल्यो भने गरिराखेको छु, मिल्यो भने एउटा रहर हो, एल्बम निकाल्न पर्ला भन्ने विचार चाहिँ छ, कहिलेसम्म हुन्छ हेरौँ।
हजुर, सङ्घर्ष गरिराख्नु भएको छ, चाहनुहुन्छ। पक्कै पनि भगवान्ले कहिलेसम्म साथ दिनुहुनेछ अनि पक्कै पनि यो पटक चाहिँ मलाई विश्वास छ, कोही न कोहीले चाहिँ पक्कै पनि तपाईँको एल्बम निकाल्नुहोस् भनेर चाहिँ साथ दिनुहुनेछ र तपाईँलाई सम्पर्क गर्नुहुनेछ, यो आशा राखौँ। र यदि कसैबाट भएन भने पनि हामी मिलेर गरौँला होइन, सानोतिनो भए पनि एउटा राम्रो एल्बम निकाल्ने कोसिस गरौँला। र अबका दिनहरूमा पनि यस्तै राम्रो गीत गाउँदै जानुहोला। अझै तपाईँको आवाज त एकदमै मिठो छ र अझै निखारिँदै जाओस्।
हजुर
तपाईँले चाहिँ प्राय लोकगीतहरू गाउनुहुन्छ है?
हजुर,
लोकगीतहरू मनपर्छ हजुरलाई?
लोकगीत मनपर्छ।
कति कति बेला गुनगुनाउनुहुन्छ घरमा?
म त एनी टाइम
सधैँभरि। घरमा चाहिँ गीतहरू गुनगुनाउँदाखेरि सरले अनि बाबु नानीहरूले चाहिँ के भन्नुहुन्छ? कहिलेकाहीँ डिस्टर्ब भयो कति गाएको यताउति भन्नुहुन्छ कि नै?
नै यसरी डिस्टर्ब हुने गरी म गाउँदिनँ। खास त दिनभरि काम गर्न पर्छ, घरमा बस्ने टाइम मिल्दैन।
हजुर।
अनि साँझको टाइममा गीत गायो भने मैले गाएका गीतहरू सुनेर सबै सुतिहाल्छ।
भनेपछि तपाईँको आवाजमा जादु छ, निद्रा पनि लाग्छ।
एकदम राम्रो। जादु, त्यस्तो जादु भन्न त मिल्दैन, तैपनि ठिकै छ।
जे होस् निदाउनुहुन्छ घर परिवार।
मैले गीतहरू एल्बम सुनेर म आफ्नै आफ गीत गाएर खुसी, आफैमा खुसी छु। मलाई गीत मेरा गीत मलाई आफै मन पर्छन्।
पक्कै पनि एकदमै मिठो आवाज छ उहाँको चाहिँ। दिदी, अन्तिममा हजुरको एउटा मिठो गीत सुन्नेछौँ, त्यस पछाडि फेरि छुट्टिएर जानेछौँ र केही समय पछाडि फेरि धेरै कुराकानी गरौँला है त। एउटा गीत सुन्छौँ।
हजुर। हे लाको माया अर्कैलाई चन्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यौ नि निरमाया आउने बाटैमा। बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म, बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म, तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै मैसँग नाता जोड भन्दिन म, मैसँग नाता जोड भन्दिन म।
एकदमै मिठो गीत गाउनुभयो र हामी अन्तिम अन्तिममा आइसकेका छौँ। के भन्न चाहनुहुन्छ अन्तिममा सम्पूर्ण दर्शकहरूलाई?
सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो गीत धेरैभन्दा धेरै मन पराइदिनु होला। अब मैले एल्बम निकाल्न सकेन, सबै चिज मेरो एल्बम सबै चिज दर्शक श्रोताहरू हुनुहुन्छ। मैले गाएको गीतहरू धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि सबैले माया गरिदिनु होला, मलाई त्यति भए पुग्छ। अनि हजुरलाई धेरै धेरै धन्यवाद कि मेरो दोस्रो इन्टरभ्यू लाग्न मेरो घरसम्म आइदिनु भयो। धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। गोवा नेपाली टिभी मेरो भाइ पूरण वियोग अनि बहिनी प्रीति स्वर्णकारलाई धेरै धेरै धन्यवाद छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूले मेरो आवाजलाई सुनेर साथ दिनुहोला। मलाई के गर्नुपर्छ मैले अगाडि भनेर मलाई कमेन्ट गरिदिनु होला, मलाई सुझाव सल्लाह दिनुहोला। हजुरलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.
ल, हजुरलाई पनि धन्यवाद। एकदमै मिठो आवाज फेरि पनि आगामी दिनहरूमा सुन्न पाइयोस्। Thank you so much.
Thank you, नमस्ते।
धन्यवाद।
मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ। नमस्ते नमस्ते नमस्ते, म हो कलाकार गायक रामजी खाँड। तपाईँहरू हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।